शङ्ख घण्ट बजाउँदैनौँ हैन, चित्त बुझाउने बाटो।
स्वयम्भू भने या स्वयम्भू मङ्की टेम्पल, तामाको तरकारी भने इस ब्याम्बो सुट्स भने चाहिँ ओ।
नमस्कार, welcome back to निलसको भ्लग। आज चाहिँ सोमबार, मैले नुहाइसकेपछि हनुमानजीलाई चढाउन म रातो गुलाबको फुल टिप्दैछु गार्डनबाट। धेरै खासै फुल त छैन हाम्रोमा, अरू फुल त किनेरै लिएर आउने हो। सेतो पहेँलो हरेक फुल आउँछ, तर रातो गार्डनमै फुल्या भएर म चाहिँ गुलाब पुरै लाली गुराँस जत्रो फुल छ क्या, टिप्दैछु। यत्रो पुरै फक्रिसकेको गुलाब हो कि यो, एकदमै राम्रो फुल छ। आज चाहिँ हनुमानजीको चरणमा यो जाँदैछ। परेवालाई चारो दिँदैछु म गहुँ। बिहानको नित्य कर्ममध्ये यो पनि पर्छ के मेरो। यो पनि एउटा दिव्य कर्म जस्तो लाग्छ कि मलाई चाहिँ, बिहान होइन आफूले सकेको। परेवा नबगाउन बाछु, बिस्तारै हिँड, चिनेको छैन नि त तिमीलाई। बच्चाहरूको भ्याकेसन चलिरहेछ नि त, विन्टर भ्याकेसन। अनि मामुहरूलाई त यही गाह्रो त होला नि होइन, मलाई जस्तै बिहानदेखि रोब्लक्स खेल्न थाल्छन् है, बल्ल बल्ल बाहिर निकालेको एकछिन घाम ताप भनेर।
मामु, यो सबै यो छैन।
हजुर, के के हो चाहिँ के यो हो चाहिँ के चुङ्गाम?
यो यसलाई यसलाई
ऊ त्यहाँ सक लेखा छ, म त छुन्न। त्यहाँ सक लेखा छ, पक्कै तिमीहरू प्र्याङ्क गर्नु लाग्यो होला, मामुसँग प्र्याङ्क गर्ने वा वा। पूजा गरिसकेपछि कपाल खोले, चिया खानलाई चिया बसाएँ। अनि यही हो के यो गुलाबको फुल चाहिँ हरेक दिन हनुमानजीलाई चढ्छ है। यो चाहिँ हिजोको मैले उठाएको अनि आज फ्रेस चढाएको। अघि चढाएको फुल चाहिँ लास्ट थुङ्गा थियो कि हाम्रो बगैँचाको, हामीले काट्यौँ नि त, यसमा चाहिँ फुलिराखेको थियो। अनि अरू हाँगाबिगा चाहिँ जम्मै हामीले काटिदियौँ। अनि यहाँनिर चाहिँ राखेको छौँ है, अनि यहाँ पनि राखेको छौँ क्या। यस्तो राम्रो छ है, लाली गुराँस जत्रो थुङ्गा हुन्छ क्या। अनि एकदमै यसलाई चाहिँ धेरै हाँगा बिगा बनाएर धेरै ठाउँमा लाउनुपर्छ गमलामा पनि भनेर। यही हो मेरो बिहानको ड्युटी। घरभरि धुवारको बास्ना आउँछ, बिहान र बेलुका चाहिँ धुवार पनि हुन्छ हाम्रोमा। उनीहरू चाहिँ क्रिकेट खेल्दैछन्। यो पनि गयो अब धुवार बाल्नलाई, धुप बन्नमा यो गुलाबको मङ्गुडी पनि गयो। भोलि चाहिँ हाम्रो एक छाकी हुन्छ नि त, एक छाकीमा त हामी शङ्ख घण्ट बजाउँदैनौँ होइन। अनि सबै मालाहरू चेन्ज गरेर सब गरिसकेँ। भोलि र पर्सि चाहिँ हामी शङ्ख घण्ट बजाउँदैनौँ, भगवान्जीलाई स्मृति गर्छौँ। भोलि र पर्सि चाहिँ पितृको दिन हो नि त। जाडो छ क्या एकदमै बाहिर। दुध चिया र परोठा चाहिँ म पनि खाँदैछु, एकदमै मनपर्छ मलाई। त्यो भरुवा खुर्सानीको अचारसँग त साह्रै मिठो हुन्थ्यो, त्यो चाहिँ सिद्धिसक्यो। अब यत्तिकै पनि एकदमै मिठो हुन्छ, तातो तातो दुध चिया अनि परोठा। सखुरा हालेको छु मैले दुध चियामा चाहिँ, चित्त बुझाउने बाटो। बिबुलाई एकदमै मनपर्ने क्याप्सिकम आलु, गोलभेडाको अचार, माम अनि मिक्स दाल। त्यसपछि यो चाहिँ हो मस्यौरा आलु र चना मिक्सको अर्को झोल तरकारी। आजको खाना चाहिँ यही हो हाम्रो।
4 hours later.
हाम्रोमा घाम छैन आज, घाम एकदमै मधुरो छ। अनि मिस्टर साहबको त चाहिँ आएदेखि प्लान्टमै यसो कच्या कुचुक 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 एकछिन बस्ने बानी छैन। आज सबै सफा हुन्छ त यो? हुन्छ?
आज सब सफा गर्छु म, यहाँ चटक्क बनाउँछु, हेर नि तिमीलाई राम्रो लाग्छ। यो मात्रै हट्दैन अहिले।
यो त चाहिँ अब कच्याकुचुक पारेर पत्कर चाहिँ एउटा बोरामा राख्नुपर्छ। कुनै कुनै प्लान्टहरू पात मात्रै चाहिने हुन्छन् नि त, त्यो र अनि चियापत्तीको मल र पात हालेर त्यसलाई हुर्काउनुपर्छ, कोकोपिट हालेर प्लान्टहरूलाई। पात पनि कहाँ खेर फाल्नु त। यो चाहिँ चामल पखालेको पानी अनि चियापत्तीको पानीमा अलिकति पानी मिलाएर यो अहिले भर्खर यहाँ जिरानियमको प्लेसमेन्ट भएको छ क्या, अनि त्यसमै एक एक भाँडो म हाल्दैछु।
अरूले हाल्नु।
हामी चाहिँ मिलिजुली सरकार गठन गरिरहेको अवस्था हो। सरकारलाई राम्रोसँग गठन गर्न सकियो भने फुल चाहिँ राम्रो फुलाउन सकिन्छ, होइन त सर?
हो।
हाँस उठ्यो है मलाई, म त एकदम मजाले फुलेर हाँस्ने मान्छे हो क्या फेरि।
यो जिरानियमलाई अझै ढक्कमक्क फुलाउन के गर्ने?
त्यही ट्राई गरिरहेको छु।
केही आइडिया छ भने सेयर गरिदिनु होला। हो चाहिँ के?
नाम त मलाई थाहा छैन।
यो त झार हो क्या, हामी त उखेलेर फाल्थ्यौँ है।
झार सबै झार घाँस त हो नि यार, के कुरा गर्छु।
यस्तो अनमोल बनाएर राखेको देखेर चाहिँ म दङ्ग परेको छु है। किन होला यस्तो यो झारलाई चाहिँ यसरी राखेको? अचम्म लाग्यो मलाई यो झार यस्तो गरेको देखेर त। मलाई चाहिँ अचम्मै लाग्यो है यो झार यसरी राखेको देखेर। यो त झारै हो, हामी त उखेल्दै फाल्दै गर्थ्यौँ त है बारीमा।
त्यो गाउँमा फालेकै चिज सहरमा प्लान्ट हो क्या।
हो,
गाउँभरि केतुके फुल छ, यहाँनिर स्नेक प्लान्ट भनेर राख्छ।
केतुके र स्नेक प्लान्ट सेम हो त?
ए त्यही हो, अङ्ग्रेजीमा भने उयो स्वयम्भू भने ए स्वयम्भू मङ्की टेम्पल, तामाको तरकारी भने इस ब्याम्बो सुट्स भने चाहिँ ओ यस्तै हो नेपाल।
2 hours later.
हामी चाहिँ सुट गर्दैछौँ बाहिर, आउटडोर सुट हो क्या। अनि अहिले शान्त हुन्छ नि त, अहिले गर्दैछौँ। यो काम पनि हाम्रो अनगोइङ छ। अनि आज दिनैभरि यो चाहिँ दिनभरि बेपत्ता छ, भर्खर घर आइपुगेको छ यो। अब यसको हिसाब किताब गर्नै बाँकी छ।
दिजुले ल्यापटप चलाइसियो भनेर उहाँ उसलाई चाहिँ आफ्नै उसको प्रोपोगान्डा चलिरहेछ यहाँ। ए महाराजजी, महाराजजी हजुरको दाँत देखाइदिन्छु न। अँ वाह, कस्तो भनेको मानेको, आहा नि त।
फेरि चप्पलै नलाइकन आइछ अरे।
ल अब के गर्ने हो त?
हजुर, अब हाम्रो भित्रको इन्डोर सुट छ, अनि इन्डोर सुटमा फ्यामिली कन्भर्सेसन हुन्छ अनि इन्ड हुन्छ।
अब के गर्ने?
यसको मोरल चाहिँ के थियो भने, यसको मोरल चाहिँ टिकटक, इन्स्टाग्राम, फेसबुकमा आइहाल्छ रिल, सायद अपलोड भइसक्छ यो भ्लग आउन्जेलसम्म। मेरो छोराछोरीको स्कुल कहिले लाग्ला भन्ने बनाइसके मलाई त है।
भिडियो बनाउँदै हेर्छिन्छ, एडिट गर्छिन्छ, एडिट गरिसकेपछि अरूको भिडियो हेर्छिन्छ, अरूको भिडियो हेरिसकेपछि फेरि बनाइसिन्छ, पछि एडिट गर्छिन्छ, अर्को भिडियो हेर्छिन्छ, त्यस्तो भनिदिन्छु।
है एडिट गर्छिन्छ, अर्को भिडियो हेर्छिन्छ, एडिट गर्छिन्छ, अरूको भिडियो हेर्छिन्छ। मामुले भने चाहिँ एडिट गरिराखेको छु भन्छिन्छ, अनि माथि त्यस्तो मेस गराइसिन्छ, तल चेस गराइसिन्छ, यस्तै छ। सन्ध्या आरती हुने बेला भइरहेछ अनि मजाले धुवाँ चलिरहेको छ घरमा। एकछिनमा घन्टी बज्छ। अब मेरो पालो चाहिँ आयो भान्सातिर। अब चाहिँ म खाना बनाइहाल्छु।
1 hour later.
आज त तिमीले घरमा पनि माम खाएनौ, खाजा पनि खाएनौ, के खायौ?
ब्रेकफास्ट खायो, अरू केही नि खाएन।
तिमीले के खायौ दिउँसो खाजा? बिहान त माम खाएर आयो भनेको थियौ, के खायौ दिउँसो? के खायौ भन त? के खायौ रे?
चिया,
चियासँग के खायौ?
बिस्किट,
कुन बिस्किट?
नाम थाहा छैन।
भोलि र पर्सि घरमै बस्ने, घरबाट बाहिर केही बहानाले गयो भने म त एङ्ग्री हुन्छु है।
भोलि र पर्सि मात्र,
भोलि र पर्सि 2 दिन पहिला घरमा बस्ने, भोलि र पर्सि पापा मामुलाई हेल्प चाहिन्छ, अनि निक पर्सि मकर सङ्क्रान्ति हो, त्यो दिन त झन् घरमै बस्नुपर्छ, सेलिब्रेट गर्नुपर्छ।
अनि को पर्सि भन्दा पनि
2 दिन बाँकी हुन्छ, 2 दिन बाँकी आफ्नो होमवर्क सिद्ध्याउने। आज दिनभरि घरमा छैन के, आज दिनभरि बाँच्छु भन्दा भन्दै फुस्किसक्यो है। अब साथीभाइ भइसकेपछि त, छुट्टी भइसकेपछि त प्यारेन्ट्सले भन्न नि भएन, तर चिन्ता हुन्छ नि, घरमा आउनु खाइदिनु सजिलो हुन्थ्यो। के भन्नु बच्चालाई, भन्न नि नमिल्ने, अब अप्ठ्यारो पनि हुने क्या। खाना खाजा त घरमा खानुपर्ने, धेरै बोल्न नि हुन्न फेरि आजकलका बच्चाहरूलाई। तर आमालाई त टेन्सन भइहाल्छ फेरि, टोपी नलाई जुत्ता नलाई यत्तिकै हिँडेको छ हिँडेको छ। अहिले घर आइसकेपछि ज्याकेट मोजा टोपी लगाएर राखेको छु, बिरामी हुन्छ फेरि उही। मेरो छोरीलाई चाहिँ आजकल मामुले भने मान्नुपर्छ भन्ने लाग्न थालेछ, अनि मामुलाई हेल्प गर्ने यसो लागेको छ जसका। Thank you छोरी। आफूले खाएको भाँडा आफै माझ्ने हस्।
बल्लै सफा भयो यार। यस्तो यो टुप्पो टुप्पोमा कहाँबाट लाई सल्क्यो सल्क्यो कि है। यहाँ हेर्छु कालो, यहाँ हेर्छु कालो, यता हेर्छु कालो, सब कालो, तल तल हेर्छु सब चाउरी परिसक्यो कि। अब छस्स छोयो प्याट्टै भाँचिने।
तर कस्तो चाउरी परेको थियो, मैले पुछ्दाखेरि पनि यो प्लान्टलाई त मैले पुछ्नै नसकेको। के नाम रहेछ यो प्लान्टको?
कहाँ, यसमा त मैले त्यो इजी छ नि, हाम्रो डिटर्जेन्ट इजी लिक्विड के सोप, त्यो स्प्रेमा हालेँ। त्यो अलिकति हालेँ, त्यो हाम्रो मिस्टर मसल छ नि, त्यो मिक्स गरेँ। अनि मजाले मिक्स गरेर हिजो चाहिँ यतापट्टि राखेर पानी नपर्ने गरी साइडबाट मस्त स्प्रे हान्ने क्या। मैले कता कता युट्युबमा कि केमा एउटा त्यसरी स्प्रे हान्नुपर्छ भनेर देखाएको थिएँ।
तर कस्तो क्लिन भएछ। यो प्लान्टको नाम के हो मलाई थाहा छैन।
यसको नाम मनोहर प्लान्ट हो क्या।
ए, तर यो प्लान्टलाई टेक केयर गर्न एकदमै गाह्रो। मलाई अलि सरसफाइ मनपर्ने भए भएर पात पुछ्न खोज्छु कि म, यही औँलाले, यही दुइटा औँलाले, यही दुइटा औँलाले युज गरेर पात पुछ्दाखेरि पनि भाँचिन्छ है। कस्तो डर लाग्छ के गर्न। त्यसरी स्प्रे गरेर हुने रहेछ भने त गजब भइगयो नि।
गजब भयो नि।
चाय आए।
बडी छोटी।
सबैजना लहरै एउटै भेटमा। अनि काम चाहिँ के भइरहेछ भन्दाखेरि पुरानो पुरानो पिक्चरहरू क्या हेर्ने काम भइरहेछ होइन। बच्चा बच्चीहरूको पुरानो पिक्चर खुब हेर्न थालेछौँ क्या आजकल हामीले है। त्यति सानो बिबु यत्रो हुन्छन् भनेर कल्पना गरिया थिएन, बडी उनको यस्तो हुन्छ भनेर कल्पना गरिया थिएन, फेस स्ट्रक्चर यस्तो आउँछ भनेर कल्पना गरिया थिएन होइन। यस्तो मतलब एकदमै स्किनी हुनुहुन्थ्यो नि त उहाँ त सानोमा। अनि बासु चाहिँ जहिल्यै बिरामी हुने, जहिल्यै बिरामी हुने, अनि कहिले सुख पनि मतलब हुँदैन थियो क्या, मनमा शान्ति पनि हुँदैन थियो है। खान, सुत्न, बस्न बिर्साउने हाम्रो बासु अहिले चाहिँ एकदमै स्ट्रङ अनि बाठो, नेप्टी, स्मार्ट भएर आइरहनु भएको छ। अनि त्यसपछि दारी एकदमै धेरै फुलेको एकदमै यहाँ विटनेस गरिरहेको छु। अनि आफैमा पनि धेरै परिवर्तन फिजिकल्ली आइरहेको छ। आत्मा चाहिँ त्यही नै हो क्या। त्यही बच्चा बेला अब कति कुराको जिद्दी हुन्थ्यो, कति कुरा अब जिद गरिन्थ्यो, बुझिँदैन थियो, त्यो कुराहरू समयसँगै छुट्यो होइन। अनि त्यो माया, मोह, लोभ, त्यो घृणा, रिस, डाह, त्यो चिज कहाँ छुट्यो छुट्यो क्या। अब चाहिँ कस्तो अचम्म लाग्छ भन्दाखेरि एउटा केन्द्रबिन्दुमा पुग्यो नि त जिन्दगीको होइन। अब औसत आयु नै नेपालीको कति छ र हाम्रो? अनि अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो बच्चाहरूलाई क्या, अब हरेक चिज बच्चाहरूमा गएर रोकिँदो रहेछ क्या। अनि अब यी आफ्नो कपाल यस्तो भइसक्यो, सबै भइसक्यो, यो सबै कुरालाई स्वीकार गरिसक्यो क्या मनले। अनि अब त्यो हुन्छ नि, त्यो उ नै छैन क्या। यो जुन आवरण छ, यो आवरणसँगको त्यस्तो विधि मोह नै छैन। तर त्यो भन्दैमा बाँचुन्जेल त प्रेजेन्टेबल देखिन जसलाई नै मन लाग्छ, त्यो सबै हो। आफ्नो शरीरलाई पनि माया गर्नुपर्छ, आफ्नो मनलाई पनि माया गर्नुपर्छ, आफ्नो आत्मालाई पनि। अनि एक्सर्साइज भनेको चाहिँ आत्मशुद्धिको गर्नुपर्ने रहेछ क्या। अनि समय चिप्लिन्छ, थाहै हुँदैन। सम्झनाहरू चाहिँ कैद गरिराख्नुपर्छ, फोटो भिडियो खिच्दै गर्नु होला, आफ्नो पनि बच्चाहरूको पनि। उहाँ यस्तो हुनुभयो अचम्मले, अनि उहाँ यस्तो हुनुभयो अचम्मले, उहाँ यस्तो हुनुभयो अचम्मले, अनि उहाँ चाहिँ यस्तो हुनुभयो अचम्मले। आफ्नो 2-3 वर्ष अगाडिको चित्रहरू हेऱ्यो भने पनि अचम्म लाग्छ क्या। अनि चित्रहरू चाहिँ खिचेर राख्नु पर्दो रहेछ। यति भन्दै आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तस्बिरहरू खिचेर राखे सँगसँगै सकिन्छ भने डायरी लेख्ने होला। डायरी भनेको यस्तो चिज रहेछ, आफ्नो जिन्दगीको खाका रहेछ के। हुन त चित्रगुप्तले लेखाजोखा राख्नुहुन्छ भन्ने कुरामा म एकदमै एकदमै मान्यता राख्ने, विश्वास गर्ने परम विश्वासी मान्छे हो। विश्वास गर्छु कर्मको लेखाजोखा जसरी चित्रगुप्तसँग हुन्छ भन्ने मान्यतामा म छु। र आफ्नो जिन्दगीको खाका चाहिँ डायरीभित्र हुन्छ कि। 1 वर्षको उमेर चाहिँ मैले बिताएँ, त्यो 1 वर्षको मेरो उपलब्धि चाहिँ के थियो त? मैले 1 वर्षभरि के गरेँ, के सिकेँ, के बुझेँ, के महसुस गरेँ, आफ्ना त्यागहरू, आफ्ना तपस्याहरू, आफ्ना दानहरू होइन, ती सबै कुराहरू, आफ्ना कमजोरीहरू, आफ्ना महानताहरू, आफूले गुमाएका चिजहरू, आफूले कमाएका चिजहरू, हरेक चिजको लेखाजोखा राख्न सकिन्छ। र यत्रो वर्षसम्म जिन्दगीमा मैले के पाइरहेको छु, मेरो जिन्दगीको उपलब्धि के भइरहेछ, अनि के चिजमा चाहिँ म निरन्तर छु, के चिज चाहिँ मैले कहिले पनि let go गरेको छैन, यी सबै कुराहरू जब हामी डायरी लेख्न थाल्छौँ, आफ्नो बारेमा धेरै कुराहरू थाहा हुन थाल्छ। यो पनि इन्ट्रेस्टको विषय हो। त्यही हो, आफूलाई मनमा लागेको कुराहरू एकदम सेयर गर्न मन लाग्यो। जिन्दगी एउटा छ, खुलेर बाँचौँ, जे छ जति छ जस्तो छ त्यसैले स्वीकार गरौँ, कोसिस गरौँ जिन्दगीलाई खुसहाल बनाउन। मनको शान्ति कसैले पनि हर्न नसकोस्। मनमा शान्ति छ भने जिन्दगी यसै सफल छ कि। सफलताको परिभाषा कसको नजरमा के होला, कसको नजरमा के होला। मन खुसी छ, मनमा सन्तोष छ, राति आनन्दले निन्द्रा लाग्छ, जिन्दगी सफल मेरो परिभाषामा। Thank you so much everyone, मेरो भ्लग हेरिदिइराख्नु भएको छ, माया पनि गरिदिइराख्नु भएको छ, हेर्दै गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा।